नमस्कार, स्वागत छ यहाँहरूलाई। कहिले सोच्नु भएको छ कि घरभित्रै हाम्रो सम्बन्धको बीचमा एउटा यस्तो अदृश्य शक्ति छ जसले चुपचाप सबै कुरालाई प्रभावित गरिरहेको हुन्छ? आजको यस विश्लेषणमा हामी त्यही रहस्यमय मानवीय विद्युतको बारेमा गहिरिएर कुरा गर्नेछौँ।
यो कुरा हामीमध्ये धेरैले अनुभव गरेका छौँ, होइन त? घरमा हेर्दा सबै कुरा ठीकठाक देखिन्छ, बाहिरबाट हेर्दा झगडाको कुनै कारण नै हुँदैन, तर पनि एक किसिमको भारीपन, एक किसिमको तनाव र अशान्ति महसुस हुन्छ। आखिर किन? आज हामी यही अदृश्य शत्रु अर्थात् हाम्रो मनभित्र लुकेर बसेका गलत इच्छाहरूले कसरी यो अवस्था सृजना गर्छन् भन्ने बारे खोतल्नेछौँ।
ल आउनुहोस्, यो अदृश्य शत्रुलाई अलि नजिकबाट चिनौँ। पहिलो खण्डमा हामी के हेर्छौँ भने कसरी अरूको प्रगति देखेर हुने ईर्ष्या, सामाजिक सञ्जालमा देखाइने जीवनशैलीको नक्कल गर्ने चाहना वा छिमेकी भन्दा अलिकति राम्रो देखिने होडबाजी जस्ता इच्छाहरूले हाम्रो घरको शान्त वातावरणमा बिस्तारै बिस्तारै विष घोल्न थाल्छन्।
यो एकदमै गहिरो कुरा हो। हाम्रो मनभित्रको अशान्ति, त्यो विकृत इच्छा एउटा नदेखिने कालो बादल जस्तै हो, जसले हामी बीचको सम्बन्धको उज्यालोलाई नै छेकिदिन्छ। यो कुनै बाहिरी समस्या होइन, यो त हाम्रो आफ्नै भित्री ऊर्जाको गडबडी हो, जसले हामीलाई एक अर्काबाट थाहै नपाई टाढा बनाइरहेको हुन्छ।
त्यसो भए प्रश्न उठ्छ, यो भित्री उथलपुथलले बाहिरी वातावरणलाई कसरी असर गर्छ त? हो, यसको पछाडि एउटा गहिरो रहस्य लुकेको छ। हाम्रो दोस्रो खण्डले यही रहस्यको पर्दाफास गर्नेछ, जसलाई गुरुदेवले मानवीय विद्युतको संज्ञा दिनुभएको छ।
मानवीय विद्युत, यो शब्द सुन्दा अलि प्राविधिक लाग्न सक्छ, तर यसलाई एकदमै सरल तरिकाले बुझ्न सकिन्छ। सोच्नुहोस् त, हाम्रो शरीरबाट निस्कने एक किसिमको वाइफाई सिग्नल जस्तै हो यो। जब हामी खुसी र सकारात्मक हुन्छौँ, यो सिग्नल एकदमै बलियो र सफा हुन्छ। तर जब हामीभित्र ईर्ष्या, रिस जस्ता नकारात्मक भावना आउँछ, त्यही सिग्नल खलबलिन्छ र हाम्रो वरपरको वातावरणलाई पनि नकारात्मक बनाइदिन्छ।
गुरुदेवको यो भनाइले त कुराको जडै समाछ। उहाँ के भन्नुहुन्छ भने जब हाम्रो मनमा ईर्ष्या वा द्वेष जस्ता गलत इच्छाहरू आउँछन्, हाम्रो भित्री विद्युत प्रवाह नै डिस्टर्ब्ड वा विक्षुब्ध हुन्छ। यो भनेको कस्तो हो भने हाम्रो शरीरको ऊर्जा प्रणालीमा नै सर्ट सर्किट भए जस्तै हो, जसले हाम्रो शान्तिलाई पुरै भङ्ग गरिदिन्छ।
अनि सबैभन्दा रोचक कुरा के छ भने यो केवल कुनै आध्यात्मिक कल्पना मात्रै होइन। आधुनिक विज्ञानले पनि यसलाई पुष्टि गर्दैछ। जसलाई अध्यात्मले विक्षुब्ध ऊर्जा भन्छ, विज्ञानले त्यसलाई हाम्रो मुटुले उत्पन्न गर्ने विद्युत चुम्बकीय क्षेत्रमा आउने गडबडीको रूपमा मापन गर्न सक्छ। जब हामी तनावमा हुन्छौँ, हाम्रो शरीरमा कोर्टिसोल नामको स्ट्रेस हर्मोन बढ्छ, जसले हाम्रो स्नायु प्रणालीलाई नै असन्तुलित बनाउँछ। हेर्नुहोस् त, प्राचीन ज्ञान र आधुनिक विज्ञानको कस्तो अद्भुत मेल।
तर खुसीको कुरा के छ भने हामी यो अदृश्य शत्रुसँग हार्न मात्रै जन्मेका होइनौँ, हामीसँग यसलाई नियन्त्रण गर्ने शक्ति पनि छ। ल, अब सिद्धान्तको कुरालाई व्यवहारमा उतारौँ। हाम्रो तेस्रो खण्डमा प्रवेश गरौँ, जहाँ हामी आफ्नो भित्री ऊर्जालाई शुद्ध र शक्तिशाली बनाउने पाँचवटा व्यवहारिक सूत्रहरू सिक्नेछौँ।
यहाँ छन् ती पाँच स्वर्णिम सूत्रहरू। पहिलो, आफ्ना इच्छाहरूलाई फिल्टर गर्ने, अर्थात् हरेक दिन सोच्ने, मेरो यो इच्छा शुद्ध छ त? दोस्रो, दिनमा केवल 10 मिनट ध्यान गरेर मनको कोलाहललाई शान्त पार्ने। तेस्रो, सम्बन्धमा म के पाउँछु भन्दा पनि म के दिन सक्छु भन्ने भावना राख्ने। चौथो, वर्तमानमा जे छ जति छ त्यसैमा खुसी र कृतज्ञता महसुस गर्ने। अनि पाँचौं, गहिरो सासको अभ्यासले आफूलाई सधैँ सन्तुलनमा राख्ने। यी सुन्दा सामान्य लाग्ने बानीहरूले हाम्रो जीवनमा साँच्चीकै चमत्कारी परिवर्तन ल्याउन सक्छन्।
खेर, यी सबै अभ्यासहरूको अन्तिम लक्ष्य के हो त? यो केवल घरको झगडा मिलाउनु मात्रै होइन, यो त त्योभन्दा धेरै गहिरो कुरा हो। हाम्रो यो अन्तिम खण्डले हामीलाई जीवनको परम उद्देश्य अर्थात् आनन्दको वास्तविक सारलाई बुझ्न मद्दत गर्नेछ।
आजको संसारमा प्रगति भनेको के हो? पैसा, पद, ठूलो घर, गाडी। तर के त्यो नै वास्तविक प्रगति हो? होइन। साँचो प्रगतिको मापदण्ड त फरक छ। त्यो हो राम्रो स्वास्थ्य, मनको शान्ति, प्रेमले भरिएको सम्बन्ध, जे छ त्यसमा सन्तोष र निरन्तर आध्यात्मिक साधना। यी नै हुन् जीवनका वास्तविक पाँच स्तम्भहरू।
र अन्त्यमा यो एउटा शक्तिशाली विचारलाई मनमा सधैँका लागि राखौँ। हामी विभिन्न पूर्जा जोडेर बनाइएको कुनै निर्जीव मेसिन होइनौँ। हामी त स्वयं आनन्दको अंश हौँ। हाम्रो मूल स्वभाव नै आनन्द हो। यो कुरालाई हामीले कहिल्यै बिर्स्नु हुँदैन।
आज हामीले चर्चा गरेका यी सबै गहन विचारहरू परमपूज्य गुरुदेव पण्डित श्रीराम शर्मा आचार्यको दिव्य साहित्यबाट प्रेरित थिए। उहाँको ज्ञानको प्रकाशले हामी सबैको जीवनलाई उज्यालो बनाओस्। यो विश्लेषणमा साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद।